गरेर यो चुलाचुली गाउँपालिकाले अचानक यो समय थिएन, पत्र पठाउनु पनि सकिएन, त्यसैले पनि फोन मार्फत हामीले एउटा खबर गरेका थियौँ। त्यसमा सहभागी भइदिनु भएका सम्पूर्ण 1 देखि 6 सम्मका चुलाचुली गाउँपालिकाभित्र रहेका हाम्रो संस्कार संस्कृतिलाई जहिले पनि संरक्षण गरौँ भन्ने प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरू जो आज अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो यो कार्यक्रमलाई मिडियाको रूपमा पाल्नुभएका हाम्रा राससाका प्रतिनिधि राम योङयाङज्यू, स्थानीय पत्रकार देवेन्द्र पौडेलज्यू लगायत यहाँहरू सबैलाई एकमुष्ट चुलाचुली गाउँपालिका स्थानीय सरकारको तर्फबाट सम्मान व्यक्त गरेँ। यो भेला किन आज छुट्टीको दिन र किन अचानक भन्ने भयो। यो हाम्रो अहिले हिजो र आजमा जहिले फरक हुँदो रहेछ। आज बिहान अलिकति सूर्य उदाउँदै गर्दा अलिक पानी सानी पनि पर्यो, भोलि फेरि घाम लाग्नु पनि सक्छ। त्यसैले यो हिजो र आजमा अलिक फरक हुँदै गएको छ समय। त्यस्तै हामीले बजेट बनाउने कुरामा पनि हिजो हामीले बजेट बनाउँदाखेरि अलिक फरक थियो, अहिले अब हामीले समयअनुसार अहिले अलिक फरक भएको छ। अघि विवशजीले भन्नुभयो, हामीले अहिले राज्यको पैसाहरू चाहिँ कतै बजेटहरू दिँदै गर्दाखेरि चाहिँ त्यसको चाहिँ कसलाई दिइस्, किन दिइस्, के का लागि दिइस् भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ छलफल हुन्छ, सोधिन्छ। त्यसैले विगतमा हामीले जसरी बजेटहरू विनियोजन गऱ्यौँ त्यो ठिक थियो। अब विनियोजन गर्ने कुरामा चाहिँ राज्यको पैसा चाहिँ हामी प्रमाणसहित चाहिँ बजेट विनियोजन गर्न मात्रै मिल्ने भयो। त्यो कारणले पनि हामी तपाईँहरूलाई बोलाउन बाध्य भयौँ। त्यसैले तपाईँहरूले केही लेखेर पनि ल्याउनु भएको छ होला, अहिले तपाईँहरूले प्रस्तुत गर्ने समय पनि हामी दिन्छौँ। र यो चुलाचुली गाउँपालिकाले चाहिँ यो चाहिँ सामूहिक रूपमा हामी अनेकतामा एकता, हामी चुलाचुली नागरिक, हामी सबै भाषाहरू संस्कृतिहरू संरक्षण गर्दै हामी बहुजाति बहुभाषी रूपले चाहिँ हामी बसेको यो समाज र यो समाजलाई हामीले यहाँको समाजले मान्ने उसको भाषा, धर्म, संस्कार, संस्कृति, लिपिलाई चाहिँ स्थानीय सरकारले संरक्षण गर्नुपर्छ भनेर कानुनमा लेखिएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ चुलाचुली स्थानीय सरकार कटिबद्ध रहेको कुरा आजको उपस्थितिले पनि जनाएको छ। र हामीले बजेट विनियोजन गर्दा अब यहाँ बोलायो धेरै बजेट दिन्छ भन्ने कुरा होइन, तर जति हामी यो शीर्षकमा बजेटहरू यो पटक हामी लाउँछौँ त्यो समावेशी तरिकाले बजेट आउँछ। त्यसैले पनि यहाँहरूले अब दिनुभएको निवेदन हामी यहाँ चाहिँ राखेर हामी कार्यपालिकामा बजेट चाहिँ विनियोजन गर्ने बेलामा हामी छलफल गरेर हामी यहाँहरूले दिनुभएको अनुसार चाहिँ हामी बजेट गर्छौँ। त्यो एउटा बजेट तपाईँहरूको एउटा समूहमा एउटा बजेट आउँछ। विगतमा के पनि भयो भने जस्तो अध्यक्षले एउटा चाहिँ माग गर्नुभयो, फेरि त्यही समूहको कोषाध्यक्ष सदस्यले अर्कै शीर्षक माग गर्नु, त्यसो गरेर दुविधा पर्यो। त्यसैले पनि अहिले सामूहिक एउटा चाहिँ नयाँ बजेटहरू चाहिँ माग गरौँ भन्ने एउटा उद्देश्य हो। अर्को उद्देश्य अब चाहिँ हामी तपाईँहरूको यो जति पनि हाम्रो चाहिँ चुलाचुली भरिरहेको हाम्रो चाहिँ तपाईँहरूको दर्ता भएको अथवा दर्ता नभएर पनि यसलाई चाहिँ चलायमान रहेको सङ्घ संस्थाहरू, चाहे त्यो चाहिँ किराँत याक्थुङ चुम्लुङ होस्, चाहे यायोखा होस्, चाहे चाहिँ सङ्गिनी होस्, चाहे बालान होस्, चाहे मगर सङ्घ होस्, हाम्रो चाहिँ सबैहरू तपाईँको चाहिँ सबै चाहिँ हामीले मान्ने धर्महरूलाई चाहिँ यो सरकारले यो पटक चाहिँ शीर्षक बनाउनेछ। त्यो चाहिँ हामी रातो किताबमा एड गऱ्यौँ भने आगामी दिनमा त्यसलाई तपाईँले मागिबस्नु पर्दैन, त्यसलाई निरन्तर हामी चाहिँ बजेट लाउने पक्षमा चाहिँ हामी यो कोसिसको लागि पनि हामीले यो तपाईँहरूलाई बोलाएको छौँ। त्यसैले यो छुट्टीको दिन छ, फेरि आजै पनि गर्नुपर्ने अवस्था पनि छ, किनभने भोलिदेखि हामी प्रदेशमा बजेट माग्नु जानुपर्ने छ। प्रदेशमा 2-3 दिन लाग्छ बजेट माग्नु, त्यसपछि हामीले फेरि पनि सङ्घमा ठुल्ठुलो बजेट माग्नु काठमाडौँ जानु छ। त्यो कारणले अनि यहाँ पनि हाम्रो अब सुरु भएको छ बजेटको चाहिँ इन्ट्री गर्नु, छलफल गर्नु लगभग लगभग सुरु भइसकेको छ। त्यो चाहिँ वडागत पालिकागत बजेट छ। अब हामीले खानेपानी, बाटो, बिजुली बत्तीहरू के कति बनिँदैछ त्यो क्रममै छ, तर पनि हाम्रो संस्कार संस्कृति चाहिँ अझ चाहिँ हामीले चाहिँ बलियो गरी चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चुलाचुली सरकारको तर्फले पनि यहाँहरूलाई हामीले बोलाएको छौँ। यहाँहरू आउनुभएको छ, यसको लागि पनि यो आजको जुन सहभागिता बन्नु भएको छ यसको लागि चाहिँ साह्रै ठुलो धन्यवाद दिन चाहन्छु। यहाँ के पनि समावेशिता देखिएन भने अब एउटा संस्थाले, जातीय संस्थाले एउटा कार्यक्रम गर्छ, उहाँले माग्छ, हामीले दिन्छौँ, त्यो कार्यक्रम छ। अरू बाँकी 13-14वटा संस्था चाहिँ चुप्पो लागेर बसेका देखिन्छ। अब उनीहरूलाई चाहिँ नहेरेकै हो कि भनेर हामीले सबैलाई बनायौँ।
हामीसँग धिमाल पनि रहेछ, कुरुङ पनि रहेछ, कुमाल पनि रहेछ, हाम्रो बालान पनि रहेछ, सङ्गिनी पनि रहेछ, चुम्लुङ पनि रहेछ। हामी सबै क्रिस्चियन धर्मावलम्बी पनि रहेछौँ, हामी इसाई समाज पनि रहेछौँ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले अध्यक्षले देखियो, अरूले देखियो, तर यो चाहिँ अब सरकारले देख्छ, सबैले देख्छ। स्थानीय सरकारले देख्नको लागि पनि हामी तपाईँहरूको टिपोट टिप्छौँ र यसको लागि पनि तपाईँहरूलाई स्वागत गर्दै अब धेरै पनि नबोलौँ। र यसको उद्देश्य चाहिँ दुईवटा कुरा छ। अघि विवशजीले भन्नुहुन्छ, अहिले हामी तपाईँहरूको यो लिन्छौँ, लिएर हामी तपाईँले माग्नु त पक्कै पनि धेरै धेरै माग्नु भएको छ होला, त्यो धेरै धेरै सकिँदैन होला, अरू पनि काम छ, केही न केही चाहिँ सम्बोधन हुन्छ। र यो लिइसकेपछि हामी एउटा तपाईँहरूको छुट्टै संस्थाको छुट्टै एउटा फोटो खिच्छौँ। म पत्रकार साथीहरूलाई हामीले बोलाएका छौँ। तपाईँहरूको मानौँ 3 नम्बरको हाम्रो चाहिँ सङ्गिनी टोलीको एउटा खिच्छौँ, अनि त्यो चाहिँ पालिकाको अगाडि खिच्छौँ। त्यो चाहिँ हामीले एउटा बुकलेट निकाल्नु खोज्दैछौँ र आधिकारिक हाम्रो चाहिँ सरकारको पेजमा पनि हामीलाई चाहिएको छ। र अब आउने नयाँ चाहिँ अब आउने सालको क्यालेन्डरमा पनि तपाईँहरूको यो तस्बिरहरू हामी राख्छौँ। त्यसको लागि पनि तपाईँहरूलाई यसो चाहिँ आफ्नै संस्कार संस्कृतिको ड्रेसमा आउनुहोस् है भनेर हामीले खबर पठाएका थियौँ। साह्रै राम्ररी आउनु भएको छ। मलाई त यति चमक गरी आउनुहुन्छ जस्तो लागेको थिएन, होइन, साह्रै खुसी लाग्यो। यो चाहिँ यो युगौँ युगसम्म रहन्छ। यो अब हाम्रो चाहिँ इन्टरनेटमा पस्छ। यो चाहिँ अरू पालिकाले गरेको छैन, यो चाहिँ हामी सायद पहिलोपटक हामी गर्दैछौँ। हामी क्यालेन्डरमा पनि राख्दैछौँ, रातो किताबमा पनि राख्दैछौँ। अनि तपाईँहरूलाई फेरि बजेट पनि अब समावेशी तरिकाले दिनु कोसिस गरेको छौँ। हामी कसैलाई छुट्याएको छैनौँ यसमा चाहिँ। तपाईँले कसलाई चाहिँ बोलाइयो, सबैलाई बोलाएको छौँ। कति भ्याउनु भयो, कति भ्याउनु भएन, आउनुभएको जति हामी यहाँ एड गर्छौँ। र यति भन्दै हामीसँग पनि 1 घन्टाभित्रमा सक्ने भनेर गरेको छौँ। अब चाहिँ हामी अब मैले बोली पछाडि चाहिँ तपाईँहरूको यो निवेदन कसको आउँछ, तपाईँले 2-2 मिनट, त्योभन्दा धेरै बोल्नु पाउनुहुन्न। फेरि हामीले यहाँ त यो त फेरि कार्यपालिका, यो चाहिँ सांसद भन्छ क्या, मिनी सांसद देख्नुहुन्छ नि, यो चाहिँ सांसद बस्ने नै हो। यो चाहिँ सांसद बस्ने ठाउँमा यहाँ चाहिँ हामीले चाहिँ के हुन्छ भने तपाईँले एउटा पनि सिका, अध्यक्षले अरू हामी 14 जना हुन्छ, वडाध्यक्षहरू चाहिँ यता बस्छन्, हाम्रो कार्यपालिका सदस्य यसा भन्छन्, उनीहरू जे पाए त्यही बोल्नु पाउँदैन। यहाँ चाहिँ त्यो कार्यपालिका मिटिङ भन्छ नि, त्यहाँ चाहिँ समय मागेर मात्रै बोल्नु पाउँछ। त्यसको अध्यक्षता गाउँपालिकाको अध्यक्षले गर्छ। अनि त्यहाँदेखि बाँकीदेखि उपाध्यक्ष वडाध्यक्षहरू चाहिँ त्यहाँ हुँदैन, वडाध्यक्ष भन्नु पाइँदैन, सदस्य मात्रै भन्नु पाइन्छ। उपाध्यक्षले पनि सदस्य नै हुन्छन्। त्यसो गरेर हामीले समय दिएको भित्र मात्रै बोल्नु पाइन्छ। फेरि अब समय पाइयो होइन, यो भाषण गर्ने भने पाइँदैन। यहाँ चाहिँ तपाईँले जे लेख्नु भएको छ, हामी तपाईँको लेखेको के छ समग्र हामीलाई दिनुहोस् भन्छौँ, हामी त्यो दिनुहुन्छ, तपाईँको यहाँ उहाँले भन्नुहुन्छ।